नमस्कार भाउजू, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
यो जुलाई 1 तारिकको कुरा सुनेर म त फेरि आएँ है। यो जुलाई 1 तारिक हुने हाम्रो जानकारी सभा किन र के को लागि हो, हाम्रो ब्रिटिस गोर्खाको पीडित परिवारलाई स्पष्ट पारिदिनुहोस् त भाउजू।
हजुर, धेरै धन्यवाद, फेरि आउनुभयो, खुसी लाग्यो, स्वागत छ। हामीले एकता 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 भन्दै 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 बसेको लगभग 3 वर्ष भइसक्यो। किनभने त्योभन्दा पहिला त हामी एकता नै थियौँ, तर हामी केही चाहिँ नि एकता हुनुपर्छ भनेर दायाँ बायाँ नलागिकन एकताकै पक्षमा बस्यौँ। हाम्रा केही साथीहरू चाहिँ अलिकति ग्रुप 10 छैन अथवा डिजल्भ गर्न सकिन्छ अथवा केही पनि होइन भन्ने चाहिँ अलिकति गलत म्यासेज चाहिँ गएको जस्तो पनि लागेको थियो। तर सायद त्यसले चाहिँ अलि वर्ष त असर त पार्यो, तर हाम्रो ग्रुप छ एउटा, हामी दायाँ बायाँ नलागौँ र यो टेबलद्वारै, यो ग्रुप 10द्वारा यही टेबलमा चाहिँ वार्ता सफल हुनुपर्छ भनेर अलिकति स्थिर बसेको चाहिँ थियौँ। र मैले पनि पटक पटक एकताको विकल्प छैन भनेर तपाईँकै युट्युब मार्फत पटक पटक भनेको पनि हो। फलस्वरूप जुनको 10 तारिकमा लगभग 16 महिनापछि ग्रुप 10कै एउटा राजदूतावासले चाहिँ मिटिङ आयोजना गर्यो, बैठक आयोजना गर्यो र हामी त्यहाँ बस्यौँ। धेरै छलफलहरू भए र लगत्तै फेरि 12 तारिक चाहिँ नि एमओडीको टेक्निकल ग्रुपसँग हाम्रो जी-10 र दूतावास बसेर हाम्रो दूतावासबाट चाहिँ डिसिएम र हाम्रो डिफेन्स चाहिँ नि बस्नुभयो। हामी त्रिपक्षीय चाहिँ बैठक हाम्रो नेपाली दूतावासमा भयो र हामी दसैँजनाले हामी ग्रुप 10लाई नै त्यहाँ आफ्नो धारणाहरू राख्ने मौका पायौँ। यो चाहिँ पहिलो पटक थियो र फलस्वरूप मलाई लाग्छ हाम्रो डिसिएमले, त्यसपछि हाम्रो डिफेन्स अट्याचीले अनि हामी ग्रुप 10का सदस्यहरूले जुन प्रकारको त्यहाँ कुराहरू राख्यौँ, प्रेसर चाहिँ अलिकति बिल्डअप भएको भने जस्तो पनि भयो। र त्यो बैठक सकिने लगतै हामी फेरि ग्रुप 10 र दूतावासको हाम्रो डिसिएम र डिफेन्स अट्याची र हामी ग्रुप 10 बसेर समीक्षा गरेका थियौँ। त्यति बेला चाहिँ के भन्नुभएको थियो भने अब हामी एक भएर नै जानुपर्छ, नत्र प्रेसर पुग्दैन, ग्रुप 10 नै चाहिँ जानुपर्छ, त्यस कारण यताउता दायाँ बायाँ चाहिँ नलाग्नु होला, जे काम गरे पनि सामूहिक नै गर्नुपर्ने हुन्छ भन्ने चाहिँ दूतावासको पनि त्यो धारणा रहेछ, नेपाल सरकारको पनि भनौँ, र हाम्रो पनि विचार त त्यही नै हो। त्यस कारणले गर्दा धेरै उतार चढावहरू आए, धेरै कुराहरू आए, तर त्यो अहिले नभनौँ। तर यसैको एउटा सन्देश जब एमओडीले त सधैँभरि पेन्सनको कुरा सुन्नै चाहँदैन, सुन्नै चाहँदैन भनेर चाहिँ हाम्रो मेजर जुतबहादुर गुरुङज्यूले चाहिँ पटक पटक भन्नुभएको हामी सबैलाई थाहा छ। त्यो 12 तारिकको मिटिङमा चाहिँ नि उनीहरूले त्यो पेन्सनको कुरा पेन्सनको विषयको कुरालाई चाहिँ अलिकति चासो दिएर सुनेको देखियो। त्यहाँ त्यसलाई उनीहरूले बढी प्रतिवाद गरेनन्, गरेनन्। तर त्यति बेला के भन्यो भने हामी अब मन्थली दिने प्रकारले हामी त्यो पेन्सन दिन चाहिँ धेरै हामीलाई महँगो पर्छ, धेरै पैसा जान्छ, तर अब यसलाई चाहिँ केही सजिलो प्रकारले सुझावहरू ल्याउनुहोस् न, ल्याएर फेरि अर्को मिटिङ छिटै बस्ने कि भन्ने खालको सुझाव आएको कारणले
पोजिटिभ
अलिकति पोजिटिभ लचकता चाहिँ देखाएको कारणले चाहिँ नि हामीले अब यो जुलाई 1 मा किन अब ग्रुप 10 नै ले नै आयोजना गरेर एउटा गोर्खाहरू चाहिँ जम्मा भएर चाहिँ त्यहाँ जानकारी नदिने त भन्ने किसिमको कुरा भयो। त्यस कारणले गर्दाखेरि त्यसले चाहिँ सन्देश के जान्छ भने अहिले ब्रिटिसले त कतिपटक तिमीहरू एकता छैन भनेर भनेको छ। हाम्रो मेजर जुद गुरुङलाई पनि तिम्रो मान्छे छैन, तिमीहरू एकतै छैन तिमीहरूसँग भनेको छ कतिपटक, उहाँले इन्टरभ्यूमा पनि भन्नुभएको छ होइन।
हो।
त्यो भन्दा भन्दा पनि एक्लै जान चाहिँ छोड्नु भएको थिएन है, हामी देखिरहेकै कुरा हो। तर खैर त्यो कुरा सिद्धियो, अब बितेको कुरा सबै पुरानो भइसक्यो, बित्यो अब त्यो कुरा होइन। तर अब चाहिँ एउटै मञ्चमा उभिएर हामी एक छौँ है, हाम्रो एजेन्डा एउटै हो, हाम्रो आवाज एउटै छ भनेर चाहिँ प्रस्तुत हुनको लागि एउटा मौका पनि हो। त्यसैले हामी ग्रुप 10 नै मिलेर त्यहाँ एउटा जानकारी सभा जस्तै एउटा हामी गोर्खाहरू भेला भएर चाहिँ नि त्यो सन्देश दिने भन्ने चाहिँ एउटा आयोजना हो। तर यो नितान्त ग्रुप 10लाई नै हो, यहाँ कसैले क्रेडिट लिनुपर्छ भन्ने छैन। जबसम्म हामी एउटै हुँदैनौँ, जबसम्म हामी एउटै आवाज हुँदैन, तबसम्म हामी त्यो लक्ष्यमा पुग्न सक्दैनौँ, त्यो गन्तव्यमा पुग्न सक्दैनौँ, हामी बाटैमा हराउँछौँ होइन। अनि हामीलाई पीडक पक्षले पनि के गर्छ त, यिनीहरू आफै आफै कराउँछन्, एक दुईजना आउँछ उफ्रिन्छ, केही पनि होइन भनेर झन् यतिका लामो भइरहेछ, लिङ्गरिङ गरिरहेको छ, झनै लम्ब्याउन सक्छ। त्यसैले ल अब एउटै मञ्चमा बसेर हामी सबैले अलिकति लचकता अपनाएको छ यो लेबर गभर्मेन्टले। त्यस कारणले गर्दा अब हामीले अहिले नै विरोधका सभाहरू चाहिँ नगरिहालौँ र आशा गरौँ भन्ने खालको एउटा सन्देश दिने चाहिँ हाम्रो जमर्को हो भनौँ न होइन। त्यसैले हामी सम्पूर्ण ग्रुप 10का सदस्यहरू नै त्यहाँ उपस्थित हुनेछौँ र त्यहाँ कोही पनि ठुलो सानो हुँदैन, त्यहाँ हामी सबै बराबर हौँ र हामी त्यही प्रकारले नै प्रस्तुत हुन्छौँ त्यहाँ। र सन्देश भनेको अब हामी एकै छौँ र एकै थियौँ भन्नुपर्छ होइन। त्यहाँ गएर हामी एक थियौँ, एक छौँ र एकै नै हुने भएर नै हामी यो आन्दोलन चाहिँ अथवा यो वार्ता चाहिँ सफल पार्छौँ भन्ने सन्देश दिने हो। त्यस कारणले म सम्पूर्ण गोर्खा परिवारहरूलाई, हामी त पीडित नै हौँ होइन, दाजुभाइ दिदीबहिनीहरू जो त्यो दिन त फेरि विक डे पनि पर्दो रहेछ, सबैजना काममा जानुहुन्छ होला। यदि सम्भव छ भने यहाँहरूले छुट्टी लिन सक्नुहुन्छ भने कृपया त्यो एक दिन चाहिँ तपाईँहरूले छुट्टी लिनुहोला भन्ने म यहाँहरूसँग अनुरोध गर्छु। अनुरोध भन्दा पनि म भन्छु नै, किनभने यो त तपाईँको पनि आन्दोलन हो होइन, हामी सबैको आन्दोलन हो।
हो
यो मेरो आन्दोलन भनेर जबसम्म हामी सम्पूर्ण गोर्खा परिवारहरूले चाहिँ लिँदैनौँ, यो मेरो आन्दोलन हो, मेरो लागि जानुपर्छ, मेरो लागि बोल्नुपर्छ भनेर त्यहाँ हामी कसैलाई गाडी भाडा दिन सक्दैनौँ, किनभने हामी फन्ड रेज गर्नको लागि त्यहाँ जम्मा भएको पनि होइन र हामी कसैलाई चिया पानी दिन पनि सक्दैनौँ, किनभने त्यो हाम्रो लागि आइदिने होइन, त्यो चाहिँ नि तपाईँकै लागि आउने हो होइन र, आफ्नै लागि आउने हो।
हो,
त्यहाँ आफ्नो लागि त आफै लड्नुपर्छ।
आफ्नो लागि हो।
मलाई भोक लाग्यो भने मैले खानुपर्छ, म बिरामी भयो भने म नै हस्पिटल जानुपर्छ। त्यसैले यो आन्दोलन भनेको हामी प्रत्येक गोर्खा भूपुहरूको परिवारको हो।
यहाँ चाहिँ फलाना जा गइदेला फलाना गइदेला भनेर तपाईँ नै उपस्थित हुनुपर्छ भन्ने म चाहन्छु कि। होला सधैँ लाग्ने फुर्सद हुँदैन, आफ्नो आफ्नो परिवार पाल्नुपर्ने हुन्छ, आफ्नो आफ्नो
हजुर।
के भन्छ व्यवहार हुन्छ, फुर्सद हुँदैन होइन। तर मैले कतिचोटि मेरो कुरा भन्नुपर्दा म आफूलाई ठुलो बनाए जस्तो लाग्ला, त्यो कुरा माफ गर्नु होला। तर मैले आन्दोलनकै लागि भनेर नै मैले फुल टाइम काम गरेको छैन। हप्ताको जम्मा 12 घन्टा काम गर्छु र अरू समय मैले यो अध्ययन गर्नेदेखि लिएर मिटिङ, कुनै पनि मिटिङ मैले छुटाएको छैन। किन छुटाउँदिनँ भने यसैको लागि म आएको हो नि यहाँ।
हो।
र मेरो लागि सम्पूर्ण गोर्खा परिवारहरू मेरा वर्गहरू हुन्, मेरा आफन्तहरू हुन्। र म कसैको कुनै संस्थाको व्यक्तिगत पेवा भएर म नरहेको कारण पनि त्यही हो। किनभने म सबैको लागि नै म आएपछि म सबैको साझा हुनुपर्छ र एकता हुनुपर्छ भनेर मेरो समय चाहिँ त्यसरी गइरहेको छ। त्यस कारणले म यहाँहरूसँग निवेदन गर्छु। त्यसकारण मैले म भन्दिनँ, मैले मात्रै केही गर्न सक्ने त होइन। तर गौतम बुद्ध एक्लै हुनुहुन्थ्यो, उहाँले तपस्या गर्नुभयो सारा जगतको उद्धारको निम्ति, जगतको पुण्यको निमित्त, कल्याणको निमित्त तपस्या गर्नुभयो र उहाँ भगवान कहलाइनु भयो होइन।
हजुर।
महात्मा गान्धी एउटैले सत्याग्रह गर्नुभयो र उहाँले देशलाई स्वतन्त्र गराउनु भयो र उहाँ अहिले बापु भन्छन्, राष्ट्रपिता भन्छन्। उहाँ पनि आफ्नो देश र जनताको लागि नै आफूलाई समर्पित गर्नुभयो, त्याग गर्नुभयो, तपस्या गर्नुभयो। उहाँले कहिले त्यो ठाउँ, त्यो सिट चाहिँ माग्नु भएन, त्यो पद चाहिँ माग्नु भएन। त्यस्तै प्रकारले म पनि कुनै पद भन्ने प्रकारले बसेको पनि होइन र म सबैलाई साझा देख्दछु, सबैलाई हामी एउटै हुनुपर्छ भन्ने देख्दछु। त्यसकारण म कुनै एउटा संस्था अथवा कुनै एउटा व्यक्ति अनि कुनै एउटा त्यो अमुक समूहको लागि चाहिँ नै भनेर चाहिँ म बसिनँ र म साझा भएर बसेँ। म यो जानकारी दिन चाहन्छु सबैजनालाई। किन चाहन्छु भनेदेखि यदि मैले चाहिँ यो मेरो, यो तेरो, यो होइन, म फलाना संस्थाको अथवा म फलाना व्यक्तिको अथवा म के हो भनेर बस्यो भने मैले गरेको बलिदान चाहिँ व्यर्थ जान्छ। त्यो अलिक स्वार्थी पनि हुन्छ, अलिकति म भन्ने किसिमको दम्ब पनि देखिएला, तर म केही पनि होइन होइन। तर सबै डक्टर भयो भने त बिरामीको हुने र होइन, सबै टिचर भयो भने विद्यार्थीको हुने, सबै प्रधानमन्त्री भयो भने मन्त्रीहरूको हुने। त्यसैले एउटाले प्रतिनिधित्व चाहिँ गर्नै पर्छ। त्यस कारणले गर्दा हामी तिनजनाले अनसन बस्यौँ। उहाँहरू दुईजनाको कुरा उहाँको व्यक्तिगत कुरा हो, म व्यक्तिगत कुरामा जाँदिनँ। तर मैले चाहिँ आजसम्म एकताको विकल्प छैन भन्दै तपस्यै गरेर बसेको हो। त्यस कारण यो एकदम मेरो लागि त एउटा चाड, एउटा पर्व, एउटा एकदम खुसियाली चाडको बेला जस्तै हो यो। किनभने एउटा आमा भएर सोच्दाखेरि होइन, म आमा हुँ, म बहिनी हुँ, म दिदी हुँ, म चेली हुँ, मेरो लागि सबै सबै समान हो होइन, सबै। त्यस कारण सबैजना त्यो एउटै मञ्चमा आएर बोल्न पाउँदाको लागि साँच्चै नै भन्नुपर्दा त म जतिको खुसी कोही पनि छैन, कोही पनि छैन होला। म अघि अलिकति भावुक पनि भएँ, किनभने पटक पटक तपाईँको इन्टरभ्यूमा मैले उसमा भनेको छु कि अर्जुन दृष्टि चाहिँ हुनुपर्छ। जसरी अर्जुनले त्यो माछाको आँखालाई ताक्थ्यो र त्यो धनुषकाँड माछाको आँखामा ताकेर हानेपछि त्यो माछाको आँखामा लागेको थियो त्यो बाणले। हामी त्यसरी नै बस्नुपर्छ, किनभने त्यसको अर्थ के हो भने वार्ता एकतामा सफल हुन्छ र वार्ता सफल पार्नको लागि नै हामी त्यो लक्षित हुनुपर्छ होइन। हाम्रो सम्पूर्ण लक्ष्य नै वार्ता सफल पार्नेमा हुनुपर्छ। त्यसकारण मेरो बिन्ती छ सम्पूर्णमा कि अब हामी एउटै मञ्चमा आएका छौँ र सम्पूर्ण गोर्खा पेन्सनवाला दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू जो हिँड्न सक्नुहुन्छ, जो बिरामी हुनुहुन्न होइन, र हाम्रा केटाकेटी भान्जा भान्जीहरू पनि जो यहाँ आउनुभएको छ। फलानाले ल्याएको ढिस्काले ल्याएको भन्नुभन्दा पनि तपाईँको बुवाको कर्मथलोमा आउनुभएको, तपाईँको पुर्खाले रगत बगाएको ठाउँमा आउनुभएको, तपाईँहरूको अधिकारले आउनुभएको छ। होला आन्दोलनले केही सहज केही सजिलो बनाइदिएको होला, त्यो बेग्लै कुरा हो। त्यसैले तपाईँले आफ्नो बुवाको, आफ्नो बाउबाजे, आफ्नो पुर्खाको चाहिँ ऋण तिर्न इच्छा छ भने भान्जा भान्जीहरू पनि यो आन्दोलनमा सरिक भइदिनु होला।
त्यो मङ्गलबार कति बजे अनि कहाँ जम्मा हुने भनेको छ, केही
हामी त्यो हजुर हामी चाहिँ नि के ट्राफल के स्क्वायर के भन्छ हजुर, त्यहाँ बेला हुने भनेको छ 11:30 बजी भन्नाले हामी लगभग 10:30 बजी नै पुग्यौँ भने त्यहाँ अलिकति सजिलो पनि होला व्यवस्थापन गर्नलाई।
खबर आएको छ? ट्राफल्गर स्क्वायर 11:30
तर त्यो नितान्त एउटा गोर्खालीहरूको ग्यादरिङ हो, त्यसलाई जुलुस नबनाउँ र र्याली पनि नबनाउँ र त्यहाँ कुनै पनि प्ले कार्डहरू पनि हामी सम्भवतः बोक्दैनौँ होला जस्तो लाग्छ मलाई। र हामीले अहिलेसम्म जुन त्यो 12 तारिकमा के भयो त्यो चाहिँ सन्देश दिन्छौँ र हामी एक थियौँ, एक छौँ र एक भएर चाहिँ अगाडि बढ्छौँ होइन, हाम्रो आवाज एउटै हो भनेर यो सन्देश दिनको लागि नै हामी त्यहाँ जाने हो।
एक हुनेछ।
हामी कुनै सरकारको विरुद्धमा जाने चाहिँ होइन भन्ने कुरा यहाँहरूले स्पष्ट बुझिदिनु होला भन्न चाहन्छु। र यो आएर तपाईँले यति दुःख गरेर आएर मलाई केही भन्ने मौका दिनुभएको लागि पनि धन्यवाद। तपाईँले धेरै दुःख गर्नुभएको छ, मेहनत गर्नुभएको छ, यो पनि सानो काम होइन, किनभने पैसावालाहरू त अब विभिन्न मिडियालाई पैसा तिरेर चाहिँ मिडियाबाजी गर्नुहुन्छ, तर म चाहिँ पैसा तिरेर मिडियाबाजी गर्न चाहिँ गर्दिनँ। एक त पैसा भए पनि म गर्दिनँ, किनभने हाम्रो वर्गमा जाने त तपाईँबाटै गइहाल्छ र तपाईँले गर्नुभएको यसको चाहिँ एकदमै पुण्य काम गर्नुभएको छ तपाईँले है। त्यस कारणले यसको लागि म तपाईँलाई धेरै धन्यवाद दिन्छु। समय खर्च गर्नुभएको छ, एकदम दिमाग लाउनु भएको छ कसरी गर्ने भनेर। गोर्खा यो एउटा ठुलो अभियान हो, तपाईँको अभियान, यो पनि एउटा आन्दोलनको पाटा हो है।
हजुर,
तपाईँले गर्नुभएको छ नि यो कुनै रमाइलो गर्नलाई गरेको होइन, आन्दोलनलाई सपोर्ट गर्नलाई गर्नुभएको छ। यो ठुलो योगदान हो तपाईँको। त्यसकारण यो यस्तो गर्दै जानुहोस् अनि हामी वार्तामा सफल हुन्छौँ, हामीले न्याय पाउँछौँ, अनि त्यसपछि सेलिब्रेट, अनि कसरी सेलिब्रेट गर्ने भन्ने कुरा त पछि आउँछ नि त होइन।
हस्, ल लौ सुनिहाल्नुभयो, भेला हुने स्थान ट्राफलगर स्क्वायर।
हस्, धन्यवाद।
त्यहाँ जानको लागि यदि तपाईँहरू रेलमा जाँदै हुनुहुन्छ भने नजिकको स्टेसन हो च्यारिङ क्रस स्टेसन। त्यहाँ जानको लागि बेकर लाइन अथवा नोर्दर्न लाइन पक्रिनु पर्छ। प्रेस विज्ञप्ति यहाँ राखेको छु, हेर्नुहोला। यसले जी-10 मा एकता छैन भनेर निराश भइराखेको हाम्रो पीडित गोर्खा परिवारलाई केही राहत मिलेको छ, केही आशा पलाएको छ। हामी सबैले आशा गरौँ अब चाँडै हाम्रो सबै मागहरू पुरा होस्। ल, समय उपलब्ध गराइदिनु भयो, धन्यवाद है भाउजू।
हस्, धन्यवाद हजुरलाई। हुन्छ, हस्, धेरै धन्यवाद।
ल।